देसारको बारेमा यो गोदावरी नगरपालिका 11 वडाभित्र मलाई नचिन्ने कोही छैन। आर्थिक रूपमा म तल नै र गई गुज्रेको नै छु। र तपाईँले भन्नुभयो अब विगत 5 वर्ष चलेकाहरूले चाहिँ तपाईँको यहाँका जनताले देखाएका छन्, विकास गरे कि विनाश गरे कि या आर्थिक कमायो कि त्यो भगवान् जान्नु होइन। तर अब एउटा मेयर लड्ने मान्छेले, एउटा वडामा लड्ने मान्छेले, तपाईँको मेयर लड्ने मान्छेले विभिन्न यो ठुला दलका चाहिँ तपाईँको राजनीतिक दलका चाहिँ मेयरमा उठ्ने नेताहरूले चाहिँ तपाईँको करोडौँ पनि खर्च गर्न सक्छन्। एउटा वडामा लड्ने व्यक्तिले पनि तपाईँको चाहिँ 50 60 लाख 70 लाखसम्म खर्च गर्ने अवस्था छ। र मैले तिनीहरूसँग चाहिँ तपाईँको सामना गर्नुपर्ने अवस्था छ। र तपाईँको एउटा भोट यो ठाउँमा पर्नु पर्यो कि जुन एउटा भोटले देश बचोस् र तपाईँको एउटा गलत भोटले देश नबेचोस्। म सम्पूर्ण नगरवासीहरूलाई यही नै अनुरोध गर्दछु। यो चम्पापुर चापागाउँ नगरी यो त तपाईँको लिच्छवीकालीन पछि मल्लकालीनदेखि नै एउटा चाहिँ तपाईँको चम्पापुर नगरी भन्ने छ, यो नामै छ इतिहासमा होइन। अब यो चम्पापुर चापागाउँलाई चिन्ने तपाईँको एउटा विशेष धार्मिक शक्तिको पीठ वज्रबाराही माताको मन्दिर नै हो र जङ्गल नै हो। र त्यो लगायत तपाईँको हाम्रो यो चाहिँ तपाईँको कृष्ण मन्दिरहरू भयो होइन तपाईँको, अनि पछि नारायण मन्दिर भयो तपाईँको होइन, अनि तपाईँको हाम्रो सरस्वती कुण्ड लेलेहरू हो, गोदावरीको चाहिँ तपाईँको कुण्ड नै भयो होइन। र यी कुराहरूलाई मध्यनजर गरी यहाँभित्र यो जुन नेवार बस्तीभित्र हुने जात्रा पर्वहरूको बारेमा तपाईँको एक वर्षमा 12 महिना हुन्छ, 12 महिनामा 12वटा तपाईँको चाडपर्व मनाइन्छ। ती चिजहरूलाई चाहिँ म व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्छु। र उहाँहरूले के गर्यो, भित्र बसेर एमसिसीको बारेमा कसरी पास गर्ने उहाँहरूको दिमागमा त्यो मात्रै छ। तर मेरो झन्डाहरूले चाहिँ तपाईँको त्यहाँ त्यत्रो लाठी खाँदाखेरि टियर ग्यास खाइरहेछ, तपाईँको रगत बगिरहेछ, कसैको हात खुट्टा भाँचिरहेछ, मेरो झन्डालाई किन पिटेको भनेर क्याबिनेटमा यिनीहरूले आवाज उठायो, उठाएन त। र एउटा माओवादीको नेताले के बोल्यो त्यहाँ, एउटा व्याख्यात्मक शैलीमा एमसिसी जस्तो राष्ट्रघाती पास गर्यो यिनीहरू। अब यस्ता वाहियात चिजहरू, यस्ता विदेशी दलाल इसारामा चल्ने राजनीतिक दलहरूसँग चाहिँ तपाईँको यो राप्रपा पार्टीलाई के चाहिँ तपाईँको कम्पेयर गर्न मिल्छ, तुलना गर्न मिल्छ? कम्तीमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेको छ, देश भ्रष्टाचार मुक्त हुनुपर्छ, राष्ट्र जोगाउनुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ। जुन यिनीहरूले 60 वर्ष चाहिँ प्रदेश बनाएर यिनीहरूले सङ्घीयतामा गए, त्यसमा करोडौँ अरबौँ पसार भएको छ। एउटा राजा राख्नुपर्ने विषयमा यिनीहरूलाई यस्तो टाउको दुखाइ किन भयो?
नमस्कार। आज हामी ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 11, जहाँ राप्रपा पार्टीबाट वडा अध्यक्षका रूपमा किशोर देसारजी उठ्दै हुनुहुन्छ र हामीहरूसँग उहाँ उपस्थित हुनुभएको छ। यहाँको चुनावी माहौल लगायत यावत विषयमा आज हामीहरूले छलफल गर्नेछौँ। हजुरलाई स्वागत छ आजको हाम्रो यस कार्यक्रममा।
धन्यवाद। यो हाम्रो आर्य अमृत अनलाइनलाई मेरो हृदयदेखि नै धेरै धेरै मुरी मुरी धन्यवाद छ।
हजुर, अब सुरु गरौँ। यस क्षेत्रमा चुनावी माहौल एकदमै व्यापकताको साथ देखिरहेको छ। घर दैलो अभियान लगायत विविध तपाईँहरूका चुनावी कार्यक्रमहरू भइरहेको छ। यो हुँदै गर्दाखेरि तपाईँको केही पृष्ठभूमिमा म जान चाहन्छु। लामो समयदेखि तपाईँ राजनीतिमा हुनुहुन्छ र मैले सुन्नमा आएको लामो समय तपाईँ नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो। यहीँबाट आजको प्रश्न सुरु गरौँ। तपाईँ नेपाली काङ्ग्रेसमा हुँदाहुँदै के तपाईँले राप्रपामा देख्नुभयो र तपाईँ राप्रपातिर प्रवेश गर्नुभयो? केही समय अगाडि तपाईँ राप्रपामा प्रवेश गर्नुभयो भन्ने सुन्नमा आएको छ। के अर्थले तपाईँ के देखेर तपाईँ राप्रपामा आउनुभयो?
विशेष प्रश्न नै गर्नुभयो, यसको लागि फेरि धन्यवाद। अब नेपाली काङ्ग्रेस भनेको एउटा विश्वमा एउटा चाहिँ तपाईँको मल्टी डेमोक्रेसी पार्टी हो होइन। यो जुन नेपाली काङ्ग्रेसमा मैले वज्रबाराही स्कुलमा पढेको म सरकारी स्कुलमा, जुन स्कुलमा 7 क्लास पढ्दै गर्दाखेरि मैले नेवी सङ्घको सदस्यता लिएँ र नेवी सङ्घको राजनीति गरिसकेपछि म जिल्ला सदस्य पनि भएँ होइन। अब यसमा चाहिँ तपाईँको पछि बुझ्दै जाँदाखेरि यो पार्टीमा जुन एउटा व्यक्तिको मात्रै हाबी हुने होइन, यो चाहिँ परम्परागत चलनै हो। र पछि समग्र मैले यो काङ्ग्रेसको राजनीति बुझ्दै गर्दाखेरि तपाईँको यो दलभित्र, यो नेपाली काङ्ग्रेसको दल, नेपाली काङ्ग्रेसको पार्टीभित्र जुन मल्टी डेमोक्रेसी पार्टी भन्ने होइन तपाईँको, अनि तपाईँको आफ्नो नातेदार किताबारहरू र आर्थिक चाहिँ तपाईँको फाल्न सक्ने मान्छेलाई मात्रै उम्मेदवारी दिने होइन, र हामी कार्यकर्ता भनेको जहिले पनि दासीको रूपमा मात्रै हुने। र यो डेमोक्रेसीमा मलाई चाहिँ यो डेमोक्रेसी भयो जस्तो मलाई लागेन। किन भन्दाखेरि तपाईँको एउटा व्यक्तिले तपाईँको 4-5 चोटि प्रधानमन्त्री खाने, एउटा जिल्ला सभापति पनि धेरै पटक हुने होइन, आफ्नो मान्छे मात्रै हाल्ने। त्यसकारण यो काङ्ग्रेसको बारेमा धेरै कुरा गर्नु पर्दाखेरि अब छोटकरीमै कुरा राखौँ। यसमा चाहिँ तपाईँको यो नेपाली काङ्ग्रेसको जुन पार्टीमा म 27 वर्ष राजनीतिमा होमिएँ होइन, मैले आफ्नो चाहिँ जवानी यसमा जोबन यसमा गुमाएँ मैले।
मैले एउटा पद पाउनुको कुरा त के, जुन इज्जत र संस्कार पनि पाइएन। र रहेको कुरा तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो, जुन यिनीहरूले चाहिँ तपाईँको आज आएर तपाईँको 21औँ 22औँ शताब्दीसम्म पनि जति पनि नेपालमा चाहिँ तपाईँको ठुल्ठुला देशप्रति चाहिँ आघात हुने कुराहरू होइन चाहिँ नेपाली कङ्ग्रेसको पालामा तपाईँको चाहिँ संसद भएका छन्। 1950 को सन्धि लगायतदेखि तपाईँको आजको यिनीहरूले राष्ट्रघाती जसो एमसिसी यिनीहरूले चाहिँ रातारात पास गरे होइन। यी सम्पूर्ण विषयलाई मैले मनन गरेर आज पार्टी नेपाली काङ्ग्रेस पार्टी परित्याग गरेर र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मैले हृदयदेखि नै एउटा स्वागत गरेर र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अरूलाई पटक पटक धेरै हेऱ्यो, तर यसपालि एकचोटि हेर्नुपर्छ भन्ने र राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा के छ भन्दाखेरि भ्रष्टाचार चाहिँ मुक्त गर्ने देशव्यापी रूपमै होइन, र यसमा सम्पूर्ण युवाहरूलाई समेटेको कुरा पनि छन्। त्यसकारण तपाईँको अब भ्रष्टाचार गर्नु भनेको आमाको रगत चुस्नु बराबर हो भन्ने किसिमको उहाँहरूले कसम पनि खानुभएको छ। र यो चाहिँ तपाईँको एउटा तपाईँको हिन्दू राज्य बोकेको एउटा संवैधानिक राजतन्त्र राख्नुपर्छ भन्ने नारा बोकेको यसको एजेन्डा यही भएको हुनाले म यो राप्रपा पार्टीबाट तपाईँको गोदावरी नगरपालिकाको 11 नम्बर वडाको वडा अध्यक्षमा मैले उम्मेदवारिता दिएको हो।
हजुर दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीमा के का लागि युवाहरू अहिलेको आकर्षण भइरहेको छ भन्दाखेरि तपाईँले सुनिहाल्नुभयो, 25-27 वर्षदेखिबाट चाहिँ उहाँ एउटा नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो र यावत विषयले गर्दाखेरि उहाँमा एउटा आकर्षण आयो राष्ट्रिय प्रजातन्त्र पार्टीमा जानका लागि। त राष्ट्रिय प्रजातन्त्र पार्टीबाट यस क्षेत्रमा योभन्दा अगाडि पनि एक युवाले जित्नुभएको थियो यस क्षेत्र, यो राप्रपाको क्षेत्र हो, तर उहाँले यस क्षेत्रबाट नेपाली काङ्ग्रेसमा प्रस्थान गर्नुभयो र उताबाट नेपाली काङ्ग्रेसबाट उहाँ अहिले राप्रपामा आउनुभएको छ। यहाँ हेर्ने हो भने यहाँ आफ्नो मनोगत स्वार्थका लागि व्यक्तिहरू चाहिँ एउटा पदमा पुगिसकेपछि त्यो पदलाई त्यागेर पनि त्योभन्दा ठुलो स्वार्थमा चाहिँ अर्कातिर होमिने कामहरू भइरहेको छ। के तपाईँ पनि कुनै स्वार्थले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुभएको हो?
बिल्कुल होइन। किन भन्दाखेरि मैले अघि नै भने तपाईँले, जुन एउटा नेपाली काङ्ग्रेसमा काम गरेको मान्छेले होइन 27 वर्ष गएर काम गरेको मान्छेलाई त यिनीहरूले के मूल्याङ्कन गर्यो त? 27 वर्ष होमिने व्यक्तिलाई चाहिँ केही चाहिँ तपाईँको मूल्याङ्कन नगर्ने र तपाईँको 27 मिनटभित्र चाहिँ एउटा चाहिँ तपाईँको उम्मेदवारी दिने मान्छे होइन, 27 मिनटको भर उनीहरूले एउटा 27 वर्ष राजनीति गर्ने मान्छेको चाहिँ राजनीतिक जीवन करियर सकाइदियो र जुन आज चाहिँ पार्टी प्रवेश गरेको 4 दिन भएको छैन, त्यस्ता मान्छेलाई पनि क्यान्डिडेट उठाएको छन्। यी कुराले प्रमाणित हुन्छ कि नेपाली काङ्ग्रेसमा मेरो भविष्य छैन। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको तपाईँको संवैधानिक राजतन्त्र र विश्वमा एक मात्रै राष्ट्र हो नेपाली हिन्दू राष्ट्र, एउटा कला संस्कृति धर्मप्रति विश्वास गर्ने। त्यसकारण सम्पूर्ण आम जनताको चाहिँ तपाईँको दुःख मर्म, किन भन्दाखेरि देशमा भ्रष्टाचार तपाईँको वडादेखि लिएर तपाईँको विभिन्न सरकारी निकायहरूमा धेरै छन् र यो चिजलाई तपाईँको 3 करोड नेपाली जनतालाई साक्षी राखेर र हिन्दू राज्य भगवानको अगाडि उहाँहरूले चाहिँ तपाईँको बेड छोएर कसम खाएको छ। त्यसकारण यी कुरालाई मध्यनजर गरेर मैले राप्रपाको लागि नै मैले आफ्नो पार्टी चुनेर उम्मेदवारी दिएको हुँ।
यो त तपाईँको राजनीतिका विषयवस्तु भयो। अहिले स्थानीय निर्वाचन हुन गइरहेको छ। स्थानीय निर्वाचनमा जनताहरूले पार्टीहरूका मुख्य एजेन्डा के छ, त्यस स्थानीय स्तरमा के कस्ता विकासका संरचनाहरू बनाउने लगायत के कस्ता भावी योजनाहरू छन्, ती योजनाहरू हेर्छन्। तपाईँका के कस्ता भावी योजनाहरू छन् जसले गर्दाखेरि यहाँका स्थानीयहरूले तपाईँलाई भोट दिनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
धन्यवाद। अब यो चुनावी कुरामा तपाईँको जनताले मलाई मत दिने नदिने विषयमा प्रश्न गर्नुभयो, एकदमै जायज प्रश्न पनि हो यो। अब मेरो किन भन्दाखेरि मैले एउटा आफ्नो चाहिँ प्रतिबद्धता जाहेरी पत्रमा के राखेको छु भन्दाखेरि हामी गर्न सक्ने काम बोल्छौँ, गर्न नसक्ने बोल्दैनौँ होइन। अरूले गर्छन् कुरा तर हामी गर्छौँ पुरा होइन। सामान्य अर्थमा तपाईँलाई म भन्छु कि जस्तै कि एउटा तपाईँको सेवाग्राही जान्छ वडामा, सेवाग्राहीले एउटा सम्मानजनक पनि तपाईँको उसको व्यवहार पाउँदैन भने होइन, त्यो विगतका चाहिँ तपाईँको चाहिँ वडा चलाएका उम्मेदवारीहरूबाट के हामीले अपेक्षा गर्ने हो? त्यो अपेक्षा त बिल्कुल राम्रो गर्न सकिँदैन उनीहरूबाट। किनभने विचार सोच एउटा मान्छेलाई बोल्ने शैली तरिका नै ठिक छैन भने ऊबाट चाहिँ तपाईँको वडामा विकास गर्ने कुराको त कल्पनै गर्न सकिँदैन होइन। त्यसकारण मैले मोटामोटी रूपमा तपाईँले भन्नै पर्छ आज अब तपाईँको अब वडामा आउने सेवाग्राहीलाई चाहिँ सभ्य र सम्मानजनक सहजीकरणको व्यवस्था गर्ने हो, नम्बर 1। नम्बर 2 मा अब यो तपाईँको लिच्छवीकालीन बस्ती है, फेरि चापागाउँ भनेको यो चम्पापुर नगर पनि हो। यो पछि चाहिँ तपाईँको यिनीहरूले चाहिँ यो नामसाम यो राजनीतिकरण भएर तपाईँको गोदावरी नगरपालिका यताउति राखेको छ। त्यो चाहिँ तपाईँको यहाँको इतिहासको बारेमा पनि अलिकति विचार गर्नुहोला। र यो मैले यो वडामा आफू चाहिँ उम्मेदवारी जितेको खण्डमा मैले गर्ने मोटामोटी कुराहरू अब मैले एउटा किनभने प्रायः जसो यो नेवार बस्ती भएको हुनाले नेवार बस्तीमा तपाईँको शिक्षा आर्थिक र सामाजिक रूपमा चाहिँ तल परेको अवस्था हो होइन। त्यो शिक्षामा अब तपाईँको अहिलेको 21औँ 22औँ शताब्दीमा आएर तपाईँको शिक्षाको पनि विकास भइसकेको छ, आर्थिक रूपमा पनि सम्पन्न छ। तपाईँको एउटा राजनीतिक रूपमा मात्रै तल भएको कुरा हो, राजनीति चाहिँ तपाईँको राजनीतिक एउटा चाहिँ पीडित भनौँ न, त्यो मात्रै तल हो। र त्यसको लागि मैले सबभन्दा पहिला हामीले शिक्षाले नै चाहिँ अगाडि राख्नुपर्छ र त्यो शिक्षाको लागि मैले तपाईँको लोकसेवाको लागि तपाईँको तयारी कक्षाको लागि निःशुल्क चाहिँ तपाईँको सञ्चालन गर्ने, लोकसेवाको निःशुल्क कक्षाको व्यवस्था सञ्चालन गर्ने भन्ने कुरा छ। र तेस्रो कुरा ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता तपाईँको घर दैलोमा म आफै गएर र मेरो चाहिँ वडा सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई पनि म आफै लिएर त्यो घर दैलोमा उहाँको घरमै गएर मैले पुर्याउने पनि बाचा गरेको छु। र चौथो कुरा सबभन्दा पहिला म तपाईँलाई एउटा के कुरा जानकारी, तपाईँ लगनखेलदेखि चापागाउँसम्म पुग्दाखेरि कति धुलो धुवाँ खाएर आउनुहुन्छ, घर पुग्दाखेरि मान्छे नचिन्ने कुरा, मान्छे नचिन्ने अवस्था छ, छोरोले बाउ नचिन्ने अवस्था छ। त्यसकारण त्यो धुलो धुवाँ मुक्त गर्नको लागि म विशेष विशेष पहल गर्नेछु। र तपाईँको पाँचौँ कुरामा तपाईँको यो खानेपानीको पूर्ण रूपमा म व्यवस्था गर्छु। र त्योभन्दा पनि ठुलो समस्या ढल निकासको छ है। तपाईँको ढल निकासको पनि म पूर्ण रूपमा चाहिँ तपाईँको व्यवस्था गर्ने चाहिँ म बाचा पनि गर्दछु। र तपाईँको आठौँमा के भन्नु भने आकर्षित तपाईँको प्राकृतिक तथा अन्य आपतकालीन अवस्थाको लागि जस्तै हाम्रो 72 सालमा भूकम्प आयो, कोरोना भयो, विभिन्न प्राकृतिक प्रकोपहरू आउँछन्, त्यसका लागि चाहिँ तपाईँको एउटा शिक्षित एउटा तालिम प्राप्त चाहिँ युवा समूह चाहिँ परिचालन गर्ने। त्यो युवा परिचालन चाहिँ तपाईँ त्यो युवाहरू चाहिँ तपाईँहरूको 24 घन्टा चाहिँ म अलरेडी हुन्छ मसँग। एउटा चाहिँ तपाईँको हस्पिटलमा बिरामी पर्दाखेरि कुरा बस्नलाई मान्छे छैन भन्दाखेरि मेरो दुईजना गएर बसिन्छ, त्यो यी कुराहरू हुन्। र तपाईँको अर्को दसौँमा तपाईँको अब नगरमा भएका विकृति विसङ्गति दुर्व्यसनीमा लागेका युवाहरूलाई एउटा चाहिँ तपाईँको सहजीकरण गर्नको लागि उनीहरूलाई चाहिँ त्यतातिर चाहिँ तपाईँको बढी चाहिँ ध्यान केन्द्रित चाहिँ नगरिकन अन्य क्रियाकलापहरू होइन रूपमा समस्या मानसिक दुर्व्यसनी र मानसिक रूपमा समस्या भइरहेका चाहिँ तपाईँको युवा वर्गलाई सकारात्मक दिशातिर उन्मुख गर्ने मेरो विशेष पहल हुनेछ।
यी त तपाईँका चुनावी एजेन्डाहरू भए। अब स्थानीय चुनाव हामीहरूलाई थाहा नै छ, अहिले मिडियाहरूमा पनि आइरहेको छ। स्थानीय चुनावमा एकजना व्यक्ति चाहिँ वडा अध्यक्षदेखिबाट मेयर उठ्दासम्म राष्ट्रिय पार्टीहरू भनिने पार्टीहरूमा चाहिँ करोडौँ करोडौँको खेल सुरु हुन्छ। त राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचार गर्नु चाहिँ एउटा आमाको रगत खानु बराबर हो भन्ने पार्टी छ, जसले चाहिँ चुनावमा पनि त्यो खर्च गर्ने चाहिँ अपेक्षा जनताले राख्न सक्दैन। तपाईँले ती पार्टीहरू जसले करोडौँ खर्च गरिरहेका छन् ती पार्टीहरूलाई कसरी तपाईँ जित्छु भन्ने तपाईँलाई चाहिँ विश्वास लाग्छ त?
ठिक भन्नुभयो, समस्या यहीँनिर छ। म एउटा गरिब किसानको छोरा होइन, मेरो बारेमा तपाईँको किशोर देसारको बारेमा यो गोदावरी नगरपालिका 11 वडाभित्र मलाई नचिन्ने कोही छैन। आर्थिक रूपमा म तल नै र गई गुज्रेको नै छु। र तपाईँले भन्नुभयो अब विगत 5 वर्ष चलेकाहरूले चाहिँ तपाईँको यहाँका जनताले देखाएका छन्, विकास गरे कि विनाश गरे कि या आर्थिक कमायो कि त्यो भगवान् जान्नु होइन। तर अब एउटा मेयर लड्ने मान्छेले, एउटा वडामा लड्ने मान्छेले, तपाईँको मेयर लड्ने मान्छेले विभिन्न यो ठुला दलका चाहिँ तपाईँको राजनीतिक दलका चाहिँ मेयरमा उठ्ने नेताहरूले चाहिँ तपाईँको करोडौँ पनि खर्च गर्न सक्छन्। एउटा वडामा लड्ने व्यक्तिले पनि तपाईँको चाहिँ 50औँ 60 लाख 70 लाखसम्म खर्च गर्ने अवस्था छ। र मैले तिनीहरूसँग चाहिँ तपाईँको सामना गर्नुपर्ने अवस्था छ। खास भन्ने हो भने त मेरो त तपाईँको चुनावी प्रचार प्रसारमा हिँड्ने केटाहरू पनि छैन होइन। तिनीहरूलाई चाहिँ मतलब चाहिँ तपाईँको मैले चाहिँ एक कप चिया खुवाउने होइन, एक पुरी बिस्कुट खुवाउने पनि मेरो क्षमता छैन। यदि यहाँ यो 11 नम्बर वडावासीहरूले यदि किशोर देसारसँग पैसा छैन, किशोर देसारले पैसा गर्न सक्छ र पैसा खर्च गर्न सकेको अवस्थामा म उहाँको लागि भोट माग्न हिँड्नुहुन्छ भन्दाखेरि उहाँलाई मेरो ढोका बन्द छ त्यो कुरामा चाहिँ। किन भन्दाखेरि मैले चाहिँ मतलब चाहिँ उनीहरूलाई चाहिँ 2000 4000 दियो भने मेरो चाहिँ तपाईँको एजेन्डा हिजो म एजेन्डामा म गोदावरी नगरपालिकाको वडामा जित्यो भने मैले त 2000 खर्च गरे बापत त 2 लाख त मैले कमाउने सोच बनाउँछु होला नि त, त्यो त लगानी भयो। त्यसकारण अब यस्ताहरूसँग, यस्ता चाहिँ तपाईँको अब चाहिँ मान्छेहरूसँग, यता ठुला लार्जेस्ट पार्टीहरूसँग मैले सामना गर्नुपर्ने हुन्छ। र मैले के अनुरोध गर्दछु भन्दाखेरि तपाईँको मिडिया मार्फत पनि र जति पनि यो वडामा शिक्षितहरू छन्, युवाहरू छन्, नेतृत्व परिवर्तनको लागि युवा नै चाहिन्छ, युवा नै चाहिन्छ। र यस अर्थमा युवा चाहिन्छ कि तपाईँको हामीले अझ पनि पुरानो नेतृत्वहरू रोज्यो भने तपाईँको छोराछोरी र हाम्रा नातिहरूले चाहिँ देशै अर्को रोज्ने छ नि, अवस्था यो छ। त्यसकारण अब यसरी मसँग चाहिँ पैसाको अपेक्षा गर्छन् जनताहरूले र मैले चाहिँ तपाईँको पैसा खर्च गर्न सक्दैनन् भनेर उहाँहरू चाहिँ डोरारमा बस्छन् भने उहाँहरूलाई डोरारमा नबसिकन तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भन्दाखेरि देश रहन्छ रहँदैन आफ्नो अवस्थामा छ र देश चाहिँ तपाईँको बाँकी नरहने अवस्था छ। र तपाईँको एउटा भोट यो ठाउँमा पर्नु पर्यो कि जुन एउटा भोटले देश बचोस् र तपाईँको एउटा गलत भोटले देश नबेचोस्। म सम्पूर्ण नगरवासीहरूलाई यही नै अनुरोध गर्दछु। यति नै हो।
हजुर दर्शकवृन्द, हामीहरूलाई थाहा नै छ अहिले राष्ट्रिय स्तरमा हामीहरूले हेर्ने हो भने एउटा पैसाको ठुलो चलखेल भइरहेको छ। पैसाले गर्दाखेरि एउटा युवाहरूलाई चाहिँ बाइकमा पेट्रोल हालिदिने, मासु भात खुवाउने लगायत विभिन्न यस्ता परियोजनाहरू ल्याइरहेका छन्। विशेषतः यसै स्थानमा पनि 5औँ वर्ष 10औँ वर्षदेखिबाट एउटा सत्तामा पुगिरहेका चाहिँ राष्ट्रिय राजनीतिका चाहिँ पार्टीहरूका नेताहरूको अवस्था हेर्ने हो भने उहाँहरूले करोडौँ खर्च गर्न सक्नुहुन्छ, किनकि उहाँहरूले लामो समयदेखिबाट यहाँनिर जग गाडेर बस्नुभएको छ, उहाँहरूले लामो समयदेखिबाट भ्रष्टाचार गरेर बस्नुभएको छ र उहाँहरूलाई 2-4 लाख, 2-4 20-40 लाख, 1 करोडसम्म खर्च गर्नु कुनै ठुलो कुरो छैन। तर हामीहरूले यहाँनिर देख्न सक्दछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले यस्ता युवा व्यक्तित्वहरूलाई अहिले अगाडि ल्याएको छ जो निष्कलङ्क, उनीहरूमा कुनै एउटा सानो दाग पनि लागेको छैन, जसले भ्रष्टाचार गरेर खानु भनेको आफ्नो आमाको रगत खानु बराबर भनेर चाहिँ कसम खाएका छन्, मन्दिरहरूमा गएर कसम खाएर अहिले आएका छन्। त्यस्ता व्यक्तिहरूलाई राष्ट्रिय स्तरमा अहिले प्रशिक्षण दिएर चुनावी माहौलमा होमिरहेको छ। त उहाँको विचार पनि तपाईँहरूले सुनिहाल्नुभयो। कति महान विचारका धनी व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, जसले आफ्नो सर्वस्व जीवन राजनीतिमा होमिराख्दाखेरि आज राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र देश जोगाउनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुनाव लड्दै हुनुहुन्छ। त गोदावरी क्षेत्र हामीहरूले हेर्ने भने धार्मिक रूपमा एकदमै एकदमै चर्चित विभिन्न मठ मन्दिरहरू रहेका स्थानहरू छन्। ती स्थानहरूलाई तपाईँले कसरी संरक्षण गर्न सक्नुहुन्छ? तपाईँका यी धार्मिक स्थलहरूका बारेमा के कस्तो योजनाहरू छन्?
धार्मिक अब एक त यो चम्पापुर चापागाउँ नगरी, यो त तपाईँको लिच्छवीकालीन पछि मल्लकालीनदेखि नै एउटा चाहिँ तपाईँको चम्पापुर नगरी भन्ने छ, यो नामै छ इतिहासमा होइन। अब यो चम्पापुर चापागाउँलाई चिन्ने तपाईँको एउटा विशेष धार्मिक शक्तिको पीठ वज्रबाराही माताको मन्दिर नै हो र जङ्गल नै हो। र त्यो लगायत तपाईँको हाम्रो यो चाहिँ तपाईँको कृष्ण मन्दिरहरू भयो होइन तपाईँको, अनि पछि नारायण मन्दिर भयो तपाईँको होइन, अनि तपाईँको हाम्रो सरस्वती कुण्ड लेलेहरू हो, गोदावरीको चाहिँ तपाईँको कुण्ड नै भयो होइन। र यी कुराहरूलाई मध्यनजर गरी यहाँभित्र यो जुन नेवार बस्तीभित्र हुने जात्रा पर्वहरूको बारेमा तपाईँको एक वर्षमा 12 महिना हुन्छ, 12 महिनामा 12वटा तपाईँको चाडपर्व मनाइन्छ। ती चिजहरूलाई चाहिँ म व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्छु। र जुन मेरो विशेष कुरा भनेको वज्रबाराहीमा जति पनि तपाईँको भएका धार्मिक आस्थाप्रति प्रहार भएका कुराहरू छन्, ती कुराहरूलाई म झन्डाहरूलाई अगाडि लिएर म त्यसको चाहिँ म आवाज उठाउँछु होइन। तपाईँको अब शक्तिको पीठ वज्रबाराही भनेको अब तपाईँको 17 जिल्लामा प्रसिद्ध छन्, त्यो कुरा हो मेन कुरा। किनभने वज्रबाराही माता भनेको तपाईँको सबैलाई तपाईँको बाहिरबाट आउने जति पनि भक्तजनहरूलाई तपाईँको उहाँहरूले मागेका इच्छा आकाङ्क्षाहरू पुरा गर्ने चाहिँ यो जुन सत्यतामा भएको छ। र त्यहाँ यहाँ आउने चाहिँ मतलब दर्शाहरूले पनि कुरा राखेको हो। र वज्रबाराही माताले मैले मागेको चाहिँ कुरा इच्छा भएको छ भन्ने कुरा एउटा बाहिरबाट आउने एउटा शुभेच्छुक एउटा भक्तजनहरूले भनेको कुरा पनि सुनेको छु। र कुरा तपाईँको कला संस्कृतिको कुरा गर्दै जाँदाखेरि तपाईँको हाम्रो यो मल्लकालीन जो राजकुलो पनि छ एउटा है, तपाईँको मल्लकालीन राजकुलो तपाईँको दायाँ बायाँ त्यहाँ प्लटिङ गरेर अहिले चाहिँ तपाईँको पानी नआउने बिग्रेको अवस्था छ तपाईँको है। अब बर्खा सुरु हुन्छ, किनभने यहाँ त तपाईँको यो मल्लकालीन अवस्थित तपाईँको राजकुलोबाट त तपाईँको यो गाउँ चाहिँ तपाईँको गाउँको चाहिँ तपाईँको पूर्वदेखि पश्चिमसम्म तपाईँको होइन, त्योबाट चाहिँ त्यो कुलोबाट पानी लगेर त्यहाँ पानी हालेर चाहिँ तपाईँको धान रोप्नुपर्ने, धान रोपेर चाहिँ तपाईँको चाहिँ खानुपर्ने कृषिमा असर परेको छ। र यो चाहिँ तपाईँको यो राजकुलो भनेको तपाईँको यहाँबाट गएर तपाईँको सुनाकोटी थेचो सुनाकोटीबाट गएर तपाईँको सातबान लिएर हाम्रो कुमण्डलमा गएर इन्डिङ हुन्छ तपाईँको। यस्तो महत्त्व बोकेको चिजहरूलाई चाहिँ यहाँका चाहिँ विगतका चाहिँ तपाईँको जनप्रतिनिधिहरूले प्रहार गरेको छ। मलाई अचम्म लाग्छ कि यी कुराहरू देख्दाखेरि तपाईँको अब यो मैले भने बाटोकै कुरा हेरौँ होइन, तपाईँको बाहिर चाहिँ तपाईँको यो जुन मेन चाहिँ रोड अगाडि चाहिँ तपाईँको खाना नखाने खानेकुराहरू चाहिँ भात खान नसक्ने अवस्था छ, तपाईँको पानी पिउनै नसक्ने अवस्था छ, तपाईँको आँखाको रोगीहरू छन्, मुटुका रोगीहरू छन्। र त्यो विशेष चिजलाई मध्यनजर गरी म सबभन्दा पहिला मैले अघि नै भने मेरो मूल एजेन्डा भनेको यो चम्पापुर नगरलाई चाहिँ धुलो धुवाँ चाहिँ मुक्त गर्ने नै हो मेन कुरा। अब धार्मिक विषयहरूमा भन्दाखेरि तपाईँको यहाँको जात्रा पर्वहरू कतिपयहरू लोप हुँदै गएका छन्, बाजाहरू जस्तै दुई चारवटा हाम्रो चाहिँ अब त्यो ढाँ बाजाहरू छन् जुन त्यो प्राचीन समयमै बजाउने गरेको थियो। एउटा चाहिँ तपाईँको त्यो सिङ हुन्छ राँगाको त्यो होइन, त्यो बजाएर साउन महिनामा चाहिँ त्यो एक महिना चाहिँ हाम्रो हुन्छ त्यो बुकी बाजा भन्छ त्यसलाई। त्यो म विशेष त्यो बाजालाई चाहिँ अब फेरि पुनः सञ्चालनमा ल्याउने चाहिँ प्रयास गर्दैछु। र तपाईँको हाम्रो अब जात्राको खण्डमा तपाईँको एउटा शुक्ल यो चैत शुक्ल पूर्णिमामा गर्ने जात्रा त हालसम्म पनि सञ्चालन भइरहेको नै छ। र हाम्रो एउटा विशुद्ध एउटा देसारहरूले चलाउने एउटा मरस्ती जात्रा भन्ने छ वज्रबाराहीको, त्यो विषयमा पनि म यो गुठीका चाहिँ मतलब चाहिँ अग्रज दाजुहरूसँग र यहाँको स्थानीय सरकारसँग म पहल गरेर त्यो चिजलाई पनि एउटा चाहिँ बुझी म पुनः जात्रा सञ्चालन गर्ने चाहिँ कोसिस पनि गर्दछु।
हजुर दर्शकवृन्द, हामीहरूलाई थाहा नै छ राष्ट्रिय स्तरमा हामीहरूले हेर्ने हो भने अहिले नेपालको मौलिक धर्म संस्कार संस्कृतिमा यसरी हस्तक्षेप बढिरहेको छ, यसरी आक्रमणका घटनाहरू घटिरहेका छन्। राप्रपाले देशैभरि चाहिँ एउटा नेपालको मौलिक धर्म संस्कार संस्कृतिको संरक्षण हुनुपर्छ भनेर चाहिँ एउटा हिन्दू अधिराज्यको अवधारणा ल्याइराख्दाखेरि नेवा सभ्यता हामीहरूले हेर्ने हो भने काठमाडौँ, ललितपुर, भक्तपुरमा विशेषतः नेवा संस्कृतिले चाहिँ यसरी जड गाडेको छ। ती नेवा संस्कृतिहरूमा नि आज आक्रमणहरू भइरहेका छन् र नेवा समुदायकै व्यक्तित्व हुनुहुन्छ किशोर देसार, जसले यहाँको परम्परादेखिबाट चलिआएका मौलिक चाडपर्वहरूदेखिबाट यहाँका जति पनि धार्मिक आस्था बोकेका संस्था, जति पनि धार्मिक आस्था बोकेका स्थलहरूको संरक्षण हुनुपर्छ भनेर लागिरहनु भएको छ। यो लागिराख्दाखेरि हामीहरूले देख्न सक्दछौँ काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूमा जुन देशका ठुला पार्टी भनिने राजनीतिक दलहरू छन्, ती दलहरूमा नेवारहरू नै लागिरहेका छन्। वास्तवमा धर्मनिरपेक्षताको जड भनेका यिनै ठुला पार्टीहरू होइनन्, बिल्कुल रूपमा पनि हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल एउटा हिन्दू अधिराज्य हुनुपर्छ भनेर चाहिँ एउटा अवधारणा ल्याएको छ। यो ल्याउँदै गर्दाखेरि तपाईँको यही वडामा पनि चाहिँ काङ्ग्रेस, माओवादी, एमाले लगायतका अरू पार्टीहरू जो धर्मनिरपेक्षतामा चाहिँ वकालत गर्दछन् ती पार्टीहरूमा लागि परेका छन्। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई अब यो जुन यिनीहरूले तपाईँको एउटा माओवादीकै कुरा भनौँ, तपाईँको 12 वर्षे जनयुद्ध यिनीहरूले चाहिँ नेपालको लागि गर्यो, एउटा नेपालको स्वतन्त्र एउटा चाहिँ तपाईँको चाहिँ सर्वहारा वर्गको लागि उन्मुखीको लागि उहाँहरूले क्रान्ति गर्नुभयो होइन। तर उहाँहरूले चाहिँ एउटा यो एउटा तपाईँले राम्रो कुरा उठाउनु भयो, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। माओवादीले तपाईँको 12 वर्ष जनयुद्ध गरेर नेपाली जनताको लागि यिनीहरूले क्रान्ति गरेको हो या होइन, यो कुरा बुझ्नुपर्छ। र गर्यो यिनीहरूले चाहिँ तपाईँको सट्टाको लागि यिनीहरूले चाहिँ शान्ति सम्झौता गर्यो र शान्ति सम्झौता गरेपछि उहाँहरूले 12 बुँदे सहमति कहाँ गर्यो? भारतको दिल्लीमा बसेर गर्यो 12 बुँदे सहमति। क्रान्ति नेपालमा गर्ने अनि 12 बुँदे सहमति चाहिँ दिल्लीमा गर्ने। त्यसरी पनि तपाईँको भारतबाट तपाईँको विस्तार, भारतीय विस्तारबाट तपाईँहरू भारतको विस्तारबाट उहाँहरूले चाहिँ लादेर एउटा त्यहाँको संविधान खाका यहाँ तयार पारेको छ। यसलाई बुझ्नुहोस् है तपाईँहरूले, तपाईँको सङ्घीयता धर्मनिरपेक्षता खारेज हुनुपर्छ भने हाम्रो माग हो। र त्यसकारण तिनीहरूले त्यो जुन विदेशीको इसारामा यिनीहरूले संविधान यिनीहरूले बनाए, त्यो संविधान बिल्कुलै स्वीकार योग्य छैन र नेपाली जनताले स्वीकार गर्ने पनि छैन। र रहेको कुरा तपाईँले अन्य ठुलो दलको कुरा गर्नुभयो, तपाईँको मैले माओवादीको बारेमा भने र कङ्ग्रेसले के गर्यो भन्दाखेरि अन्तिममा आएर तपाईँको राष्ट्रघाती जसो एमसिसी पास गर्नुहुन्छ, त्यत्रो नेपाली जनताहरू उठे तपाईँको, आखिर यिनीहरूले समर्थन गरे त होइन। बानेश्वरको खुल्ला चाहिँ तपाईँको त्यहाँ चौरमा बसेर, चोकमा बसेर त्यत्रो नेपाली जनताले लाठी खाएको होइन। उहाँहरूले के गर्यो? भित्र बसेर एमसिसीको बारेमा कसरी पास गर्ने उहाँहरूको दिमागमा त्यो मात्रै छ। तर मेरो झन्डाहरूले चाहिँ तपाईँको त्यहाँ त्यत्रो लाठी खाँदाखेरि टियर ग्यास खाइरहेछ, तपाईँको रगत बगिरहेछ, कसैको हात खुट्टा भाँचिरहेछ, मेरो झन्डालाई किन पिटेको भनेर क्याबिनेटमा यिनीहरूले आवाज उठायो, उठाएन त। र एउटा माओवादीको नेताले के बोल्यो त्यहाँ? एउटा व्याख्यात्मक शैलीमा एमसिसी जस्तो राष्ट्रघाती पास गर्यो यिनीहरू। अब यस्ता वाहियात चिजहरू, यस्ता विदेशी दलाल इसारामा चल्ने राजनीतिक दलहरूसँग चाहिँ तपाईँको यो राप्रपा पार्टीलाई के चाहिँ तपाईँको कम्पेयर गर्न मिल्छ, तुलना गर्न मिल्छ? कम्तीमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेको छ? देश भ्रष्टाचार मुक्त हुनुपर्छ, राष्ट्र जोगाउनुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ। जुन यिनीहरूले 60% प्रदेश बनाएर यिनीहरूले सङ्घीयतामा गए, त्यसमा करोडौँ अरबौँ पसार भएको छ। एउटा राजा राख्नुपर्ने विषयमा यिनीहरूलाई यस्तो टाउको दुखाइ किन भयो?
यो त तपाईँको राष्ट्रिय राजनीति भयो। मैले तपाईँलाई राख्न खोजेको प्रश्न चाहिँ के भन्दाखेरि नेवार सभ्यताको चाहिँ एउटा संरक्षण हुनुपर्छ भनेर चाहिँ अब तपाईँ एउटा नेवार समुदायबाट अहिले राप्रपामा प्रवेश गर्नुभयो, यहाँको संस्कृति जोगाउनलाई, यहाँको धर्म संस्कार संस्कृति महत्त्वका यहाँ जति पनि स्थलहरू छ त्यसको संरक्षण हुनुपर्छ भनेर लाग्नुभयो। काङ्ग्रेस, माओवादी, एमाले त ती राजनीतिक पार्टीमा लागेका जति पनि नेवारहरू हुनुहुन्छ उहाँहरू पनि लाग्नुभएको छ। उहाँहरूलाई त स्पष्ट हुनुपर्ने कि ती राजनीतिक पार्टीहरू भनेका धर्मनिरपेक्षतामा वकालत गर्ने पार्टीहरू हुन्। ती पार्टीहरूमा लागेका स्थानीय स्तरका व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि जुन उहाँहरू त्यो धर्म चाहिँ निरपेक्षताको विरुद्धमा उहाँहरू लागेका छन् नि, त्यो बिल्कुलै गलत छ। उहाँहरूलाई त्यो तपाईँको सोच विचारलाई चाहिँ छोडेर यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुहुन र सहयोग गरिन म हार्दिक अपिल पनि गर्दछु। किनभने मैले अघि नै भने अब राष्ट्रिय प्रजातन्त्र पार्टी जुन उसले हिन्दू राज्य घोषणा गर्ने बित्तिकै तपाईँको यसमा नेवार होस् सबै पऱ्यो नि त, तपाईँको सबै जात जाति धर्म धर्म भाषा वेशभूषाहरूलाई समेटेको भयो। यी कुरालाई चाहिँ प्रश्न हुन्छ तपाईँको। र उहाँहरूले पनि यी पार्टीका चाहिँ तपाईँको सिद्धान्त, पार्टीका सिद्धान्तहरू मात्र होइन, देशभन्दा माथि कोही पनि छैनन्।
होइन? सबभन्दा ठुलो जनता हो, जनताबाट ठुलो राष्ट्र हो र राष्ट्रभन्दा चाहिँ बाहिर नगइकन तपाईँको एउटा राप्रपाले बोकेको एजेन्डालाई तपाईँको साथ सहयोग दिएर यो जुन चाहिँ अब स्थानीय जुन हुन गएको चुनावमा चाहिँ एउटा जनताले सोचेर जब मान्छेको धर्म बच्छ, धर्म बचेको खण्डमा मात्रै संस्कार बच्ने कुरा हुन्छ। यी कुराहरूलाई मध्यनजर गरी म त्यो पार्टीमा लागेका अन्य पार्टीमा लागेका साथीहरूलाई पनि यो चाहिँ राप्रपालाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। त अन्त्यमा तपाईँ तमाम हाम्रा अनलाइन यो भिडियोहरू हेर्ने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म यो तपाईँको अनलाइन मार्फत यस गोदावरी नगरपालिकाभित्र रहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विशेष गरेर शिक्षित युवावर्गहरूलाई यसपालि तपाईँहरू कुनै पनि दुई मतमा नबसिकन, दोधारमा नबसिकन, मनमा कुरा चाहिँ नखेलाइकन एउटा निष्पक्ष ढङ्गले मैले अघि नै भने तपाईँको एउटा भोट यस्तो ठाउँमा खसोस् कि जुन एउटा भोटले देश बचोस् र तपाईँको एउटा भोटले गलत तपाईँको एउटा भोट गलत ठाउँमा खस्यो भने त्यसमा चाहिँ देश नहरने अवस्था हुन्छ। र सम्पूर्ण म यो चापागाउँ गोदावरी नगरपालिका र वडाका वडावासीहरूलाई यसपालि तपाईँको राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको क्यान्डिडेट म किशोर देसार वडा अध्यक्ष लगायत मेरा चाहिँ 3जना वडा सदस्यहरू राजेन्द्र देसार, अनिल महर्जन र सेक्रेटा देसारलाई र गोदावरी नगरपालिका मेयर राजकुमार महर्जन युवा समाजसेवी पनि हुनुहुन्छ र उपमेयर तपाईँको रञ्जिता श्रेष्ठ एउटा सरसफाइ अभियन्ता पनि हुनुहुन्छ र हाम्रो सिङ्गो टिमलाई चाहिँ तपाईँको अत्याधिक चाहिँ आफ्नो अमूल्य बहुमत दिई विजय गराइदिनु हुन म तपाईँको मिडिया मार्फत हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हजुर। त दर्शकवृन्द, आज हामीहरूसँग हुनुहुन्थ्यो ललितपुर जिल्लाका गोदावरी नगरपालिकाका वडा नम्बर 11बाट राप्रपाबाट चुनाव लड्दै गर्नुभएका वडा अध्यक्ष किशोर देसार। त एउटा युवा व्यक्तित्वको आवाज तपाईँले सुनिहाल्नुभयो, जसले यस क्षेत्रको मात्र नभएर सिङ्गो राष्ट्रिय राजनीतिका विषयमा यति धेरै महत्त्वका विषयवस्तुहरू राख्नुभएको छ, जसले स्थानीय स्तरमा मात्र नभएर देशप्रति उहाँको चिन्तालाई हामीहरूले मध्यनजर गर्ने हो भने वास्तवमै राष्ट्रिय प्रजातन्त्र पार्टीका जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई यो देशको माया छ। किनकि हिजोका दिनमा हामीहरूले देखिहाल्यौँ, हामीले हाम्रो टाउको फुटाएर पनि एमसिसीको विरोध गर्दै गर्दाखेरि तिनै राजनीतिक पार्टीहरूले हामीलाई एमसिसी लादेका थिए र अहिले एमसिसीको प्रभावले गर्दाखेरि यति धेरै अवस्थाहरू देखिरहेको छ कि नेपालको मौलिक धर्म संस्कार संस्कृतिमाथि हिजो जुन हिसाबको आक्रमण भएको थियो, आज त्योभन्दा चौखण्डा आक्रमणहरू हुने अवस्थामा रहेको छ। ती यावत विषयवस्तुहरूलाई हामीहरूले अन्य भिडियोहरूमा पनि समावेश गर्नेछौँ। आजको भिडियोलाई यहीँ नै अन्त्य गर्न चाहे। हस्त, धन्यवाद।